भारतको 5 दिने भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। यो भेटवार्ता आज दिउँसो नयाँ दिल्लीमा भएको हो। यसबारे सबैभन्दा पहिला मोदीले नै सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भेटेर खुसी लाग्यो। साझा र समृद्ध भविष्यको लागि सँगै मिलेर काम गर्ने उहाँको इच्छालाई म स्वागत गर्दछु। भेटवार्तापछि भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालमा लेखेका छन्। भारतीय प्रधानमन्त्रीले नेपालको नयाँ सरकारसँग भारत सहकार्य गर्न तयार रहेको पनि बताएका छन्। हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल एक प्राथमिकतामा रहेको साझेदार हो र हामी हाम्रा दुई देशबीचको विशेष र बहुआयामिक सम्बन्धलाई अझ उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न तत्पर छौं, भारतीय प्रधानमन्त्री मोदीले भनेका छन्। रवि सोमबार नयाँ दिल्ली प्रस्थान गरेका थिए। नयाँ दिल्लीमा उनले मंगलबार भारतीय गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेका थिए। मंगलबार उनी सत्तारूढ भारतीय जनता पार्टीको मुख्यालय समेत पुगेका थिए, जहाँ उनको भेट भाजपा अध्यक्ष नितिन नवीनसँग पनि भएको थियो। उनले भाजपा मुख्यालय पनि अवलोकन गरेका थिए। आज भने उनले प्रधानमन्त्री मोदीसँग भेटवार्ता गरेका हुन्। उनीहरूबीच समूहमा र एक्लै एक्लै पनि वार्ता भएको हो। वार्ताका क्रममा भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विक्रम मिश्री लगायत सहभागी थिए। यता रास्वपा प्रतिनिधि मण्डलमा भने लामिछानेसँगै पत्नी निकिता पौडेल, रास्वपाका सांसदहरू विपिन आचार्य, दीपक बोहरा र दिल्ली स्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत सुरेन्द्र थापा लगायत सहभागी रहे। लामिछाने सोमबार 5 दिने भारत भ्रमणमा निस्किएका थिए। उनी भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा दिल्ली पुगेका हुन्। नेपालमा जेनजी आन्दोलन भएपछि सम्पन्न निर्वाचनमा रास्वपाले झण्डै 2/3 बहुमत ल्याएर शक्तिशाली सरकार बनाएको छ। परिवर्तित राजनीतिक परिदृश्यमा नेपालबाट भारत भ्रमण गर्ने लामिछाने वरिष्ठतम नेता हुन्। यस्तै नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आइतबार प्रतिनिधि सभामा सीमा विवाद समाधान गर्न ब्रिटिशसँग वार्ता भइरहेको र नेपालले पनि भारतको भूमि मिचेको भन्ने टिप्पणी गरेको भोलिपल्ट लामिछाने भारतको भ्रमणमा निस्केका थिए। तर भारतको विदेश मन्त्रालयका प्रवक्ताले नेपाल भारत सीमाको विषयमा तेस्रो पक्षको भूमिका नरहने प्रतिक्रिया दिएका छन्। मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा एक पत्रकारले सोधेको प्रश्नमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाल र भारत बीचका सीमा सम्बन्धी विषयहरू विद्यमान द्विपक्षीय संयन्त्र मार्फत सम्बोधन भइरहेको भन्दै भारतले यसमा कुनै तेस्रो पक्षको भूमिका नरहने बताए। लामिछानेले आफ्नो भ्रमणकै समय पारेर मंगलबार भारतबाट अंग्रेजी भाषामा प्रकाशित हुने पत्रिका द हिन्दुस्तान टाइम्समा प्रकाशित एक लेखमा सीमा विवाद लम्बिरहन नहुने भन्दै तिनलाई ऐतिहासिक तथ्य र आपसी साझेदारीका आधारित व्यवहारिक तथ्यमा आधारित संवाद मार्फत समाधान गर्नमा जोड दिएका छन्। यतिखेर हामीसँग हाम्रो परराष्ट्र नीतिलाई रूपान्तरण गर्न आवश्यक पर्ने सबैभन्दा ठूलो सम्पत्ति छ। हामी विगतको कुनै बोझ बोक्दैनौं, हामी पुरानो शत्रुताले बाँधिएका छैनौं, लामिछानेले उक्त लेखमा भनेका छन्। लेखमा रविले अब सम्बन्धलाई रिसेट गरी आर्थिक विकासमा लगिने पनि उल्लेख गरेका थिए, जसमा आज मोदीले पनि आफूले समर्थन जनाएको बताएका हुन्। यता केही साता अघि सरकारको प्रवक्ता समेत रहेका मन्त्री सस्मित पोखरेलले लामिछानेको भारत भ्रमण र प्रधानमन्त्रीको भ्रमणको विषयलाई जोडेर हेर्नु आवश्यक नरहेको बताएका थिए। प्रधानमन्त्रीज्यूको भारत जाने समय जतिखेर आउँछ त्यति बेला उहाँ जानुहुन्छ। अहिले उहाँ भारत मात्र नभई कतै पनि जानु भएको छैन, सञ्चारकर्मीहरूले सोधेको एउटा प्रश्नको उत्तर दिँदै मन्त्री पोखरेलले भनेका थिए। अहिले हाम्रो पहिलो 100 दिनको कार्यव्यस्तता धेरै भएकाले काममा बढी केन्द्रित हुनु परेको छ। यता भाजपा र भारत सरकार दुवैले लामिछानेको भ्रमणलाई विशेष महत्व दिएको देखिएको छ। लामिछानेले भाजपा अध्यक्षसहित भारतका गृहमन्त्री, विदेश मन्त्रीसँग पनि भेटेका थिए। भारतका गृहमन्त्री अमित शाहले हतपत विदेशी नेताहरूलाई नभेट्ने गरेको बताइन्छ। उनले लामिछानेसँग भेटवार्ता गर्नुलाई भारतले उनको भ्रमणलाई दिएको महत्वका रूपमा हेर्न सकिने टिप्पणी भइरहेका छन्। भारतीय अखबार द हिन्दूकी कूटनीतिक सम्पादक सुहासिनी हैदरले एक्समा लेखेकी छन्, गृहमन्त्रीले विदेशी नेतालाई भेट्नु एकदमै दुर्लभ थियो। प्रधानमन्त्रीले आज भेट्ने अपेक्षा गरिएको छ। नेपालका प्रधानमन्त्री बालेन शाहको चर्का कुरा र विदेश सचिव मिश्रीलाई भेट्न अस्वीकार गरेपछि दिल्लीले उनको पार्टी प्रमुखका बिछ्याएको रातो कार्पेट रोचक छ। नभन्दै आज मोदी र रवि बीच भेटवार्ता भएको छ। लामिछाने र शाहको भेटघाट भएपछि भारतको गृह मन्त्रालयले सामाजिक सञ्जालमा गरेको एउटा पोस्टमा दुवै पक्षले भारत र नेपाल बीचको विशेष सम्बन्धलाई अभिवृद्धि गर्न मिलेर काम गर्ने दृढ संकल्प व्यक्त गरेको उल्लेख छ। विदेश मन्त्री एस जयशंकरले लामिछानेसँगको भेटमा नेपाल र भारत बीचको विकास, साझेदारी र जनस्तरीय सम्बन्धबारे चर्चा गरेको जनाउँदै विकास र समृद्धिको प्रवर्धनमा यी विषयको महत्वपूर्ण भूमिका हुने लेखेका छन्। लामिछानेले आफ्ना ती भेटहरू रचनात्मक रहेको लेखेका छन्। लामिछानेको नेतृत्वमा रहेको भ्रमण दललाई स्वागत गर्न भाजपाको विदेश विभाग प्रमुख विजय चौथाइवाले सहित पार्टीको पहिलो वरीयताका राष्ट्रिय महासचिव अरुण सिंह विमानस्थल पुगेका थिए। यसअघि नेपालमा भएको निर्वाचनमा रास्वपा विजयी भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन दुवैलाई टेलिफोन गरेर बधाई दिएका थिए।